Okay, hello everyone, good evening. सम्पूर्ण साथीलाई गुड इभिनिङ छ। साथीहरू, हामी आज ब्याङ्कको ओरिएन्टेसन क्लासमा छौँ। मैले केही विषयवस्तुको बारेमा छलफल गर्दै उनीहरूलाई क्वेसनको प्याटर्न कस्तो टाइपको सोध्छ त भन्ने बारेमा छलफल गर्नेछु। आशा छ साथीहरूले क्लास अवधिभर हेरेर, सुनेर र कमेन्ट गरेर साथ दिनुहुनेछ। साथीहरू, सबैभन्दा पहिला आजको ओरिएन्टेसन क्लासमा हामी कम्बाइन्ड ब्याङ्किङका कुराहरू गर्नेछौँ। यो आरबिबी साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क, एडिबिएल साथीहरू, कृषि विकास bank, Agriculture Development Bank Limited plus NBL साथी, एनबिएल भनेको नेपाल ब्याङ्क लिमिटेड। यसको हाम्रो सिलेबस कम्बाइन्ड सिलेबस छ, यो कुरा तपाईँलाई थाहा छ। पहिला चाहिँ तपाईँको छुट्टा छुट्टै हुने गर्थ्यो, अहिले चाहिँ तिनवटै ब्याङ्कको एउटै सिलेबस आएको छ। यसमा साथीहरू प्रिटेस्ट दिनुपर्ने हुन्छ। पहिला प्रिटेस्ट भनेको पूर्व योग्यता परीक्षा, जसलाई प्री क्वालिफाइङ इक्जामिनेसन पनि भन्छ। प्रिटेस्टमा पास आउट भइसकेपछि अथवा प्रिटेस्ट उत्तीर्ण गरिसकेपछि लिखित परीक्षा हुने गर्छ। लिखित परीक्षामा दुईवटा पत्र हुन्छन्। पहिलो पेपरमा यो तिनटै ब्याङ्कको एउटै हुनेछ र दोस्रो पत्र चाहिँ ब्याङ्क पछि फरक हुन्छ है। र एउटा अर्को चाहिँ एनआरबीको कुरा गरौँ हामी। एनआरबी यो चारवटै सरकारी ब्याङ्कको साथीहरू हामी क्लास सञ्चालन गर्छौँ। यो कुराहरूलाई अवगत गर्न है। कोलम्बिया एकाडेमीको डिजिटल प्लेटफर्ममा पुनः हजुरहरूलाई स्वागत छ। साथीहरू, आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र एनबिएल नेपाल ब्याङ्क लिमिटेडको संयुक्त क्लास पनि हजुरहरूले पाउनुहुनेछ र एनआरबीको छुट्टै क्लास पनि तपाईँहरूले पाउनुहुनेछ। यो कुरा भनेछ। अब मैले धेरै डिपली जाने छैन, हजुरहरूलाई इम्पोर्टेन्ट आवश्यक कुराहरू मात्र भन्नेछु। सबैभन्दा पहिला यो चारवटै ब्याङ्कका लागि प्रिटेस्ट जसलाई पूर्व योग्यता परीक्षा भन्छौँ, पूर्व योग्यता परीक्षा, प्री क्वालिफाइङ इक्जामिनेसन भन्छ साथीहरू। यो पूर्व योग्यता परीक्षा हुने गर्छ। पूर्व योग्यता परीक्षाको पूर्णाङ्क कति त भन्दा यो पूर्व योग्यता परीक्षाको पूर्णाङ्क भनेको साथीहरू 100 पूर्णाङ्कको हुने गर्छ है, भन्दा 100 मार्क्सको हुन्छ। यसको उत्तीर्णाङ्क कति त भन्दा साथीहरू यो 100मा हजुरहरूले 45, 45 है, 45 अङ्क प्राप्त गर्नुभयो भने पूर्व योग्यता परीक्षा पास आउट हुन्छ र त्यो पास आउट गरिसकेपछि त्यसपछि साथीहरूले ब्याङ्कका लिखित परीक्षामा समावेश हुन पाइन्छ। यो कुरा बुझ्नुपर्छ। पूर्व योग्यता परीक्षामा एमसिक्यू टाइपका क्वेसनहरू साथीहरू, जसलाई हामी मल्टिपल चोइस क्वेसन भन्छौँ, एमसिक्यू भन्छ। कतिवटा प्रश्न भन्दा प्रश्न सङ्ख्या भनेको साथीहरू, प्रश्न सङ्ख्या भनेको जम्मा 50वटा सोध्ने गर्छ। यही कुरा बुझौँ है। प्रश्न कति त भन्दा टोटलमा 50वटा सोध्छ, प्रत्येकको 2 मार्क्सले सोध्छ है। ती 50वटा प्रश्न 50 इन्टु 2, प्रत्येकको 2 मार्क्स दरले जम्मा 100 मार्क्स सोध्ने गर्छ। यसमा कुनै प्रकारको विद्युतीय उपकरण भनेको क्यालकुलेटर र मोबाइल जस्ता वस्तुहरू प्रयोग गर्न पाइँदैन। यसमा के भन्छ, मोबाइल जस्ता वस्तुहरू, क्यालकुलेटर जस्ता वस्तुहरू, इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्न पाइँदैन। है, क्यालकुलेटरहरूलाई प्रयोग गर्न पाइँदैन। यो कुरा बुझ्नु पर्यो। यसमा नेगेटिभ मार्किङ पनि हुन्छ साथी। नेगेटिभ मार्किङ कति त भन्दा 20% नेगेटिभ मार्किङ हुन्छ साथी। यो कुराहरू हुन्छ है। सबैभन्दा पहिला हजुरहरूले यो चारवटै ब्याङ्कमा समावेश हुनका लागि यो संस्थानका परीक्षाहरूमा हजुरलाई संस्थान अन्तर्गत अरू पनि पर्छन्, विद्युत प्राधिकरण, नेपाल टेलिकम, खाद्यान्न है, यिनीहरू पनि पर्छन्, यी ब्याङ्कहरू पनि परे। यस अन्तर्गत हजुरहरूले के गर्नुपर्छ भन्दा 100 मार्क्सको पूर्व योग्यता परीक्षा पहिला दिनुपर्छ। यो पूर्व योग्यता परीक्षा दिइसकेपछि यसमा हजुरहरूले 100 मार्क्समा 45 नम्बर ल्याउनु भएछ भने तपाईँ उत्तीर्ण भएको मानिन्छ। यसमा 50वटा प्रश्नहरू हुन्छन्, एमसिक्यू बेसका क्वेसन भनेको option A, option B, option C र अप्सन डी गरी चारवटा अप्सन सोध्छ। कति साथीहरू? एमसिक्यू बेस भनेको option A, option B, option C र अप्सन डी गरी चारवटा अप्सन हुन्छ र करेक्ट अप्सन हामीले चुज गर्नुपर्ने हुन्छ।
यसमा कुनै प्रकारको क्यालकुलेटर जस्ता वस्तुहरू, इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्न पाइँदैन, नेगेटिभ मार्किङ पनि हुने गर्छ। अब पूर्व योग्यता परीक्षा उत्तीर्ण गरिसकेपछि हजुरहरूलाई एक वर्षसम्मका लागि भ्यालिड हुने गरी एउटा सर्टिफिकेट दिइन्छ। साथी सुन्नुहोस् है, के गरिन्छ, पूर्व योग्यता परीक्षा उत्तीर्ण गरिसकेपछि एक वर्षसम्मका लागि मान्य हुने गरेर हजुरहरूलाई चाहिँ एउटा सर्टिफिकेट प्रदान गरिन्छ। त्यो सर्टिफिकेटको आधारमा अब लिखित परीक्षा दिनुपर्ने हुन्छ है। लिखित परीक्षा, रिटन एक्जामिनेसन छ। लिखित परीक्षा, लिखित परीक्षा, लिखित परीक्षामा दुईवटा पत्र हुन्छन्, कसमा त भन्दा पेपर फर्स्ट, पेपर सेकेन्ड साथी, अथवा हामी प्रथम खण्ड पनि भनौँला, प्रथम खण्ड र द्वितीय खण्ड छ। द्वितीय दुईवटा खण्ड हुन्छ। प्रथम खण्ड भनेको 100 पूर्णाङ्कको साथीहरू, द्वितीय खण्ड भनेको कि 100 पूर्णाङ्कको हुनुपर्छ। यो कुरा बुझ्नु पर्यो है। अब प्रथम खण्ड के त भन्दा आरबिबी, एडिबिएल र एनबिएल का लागि सेम एउटै रहनेछ, समय पनि एउटै साथीहरू, ध्यान दिनुहोस् है। प्रश्नपत्र पनि सेम एउटै र समय पनि के हुनेछ, एउटै रहनेछ। एउटै भनेको एउटै दिन इक्जाम हुन्छ। यो कुरा बुझ्नु पर्यो। द्वितीय खण्ड साथीहरू जो दोस्रो पत्र हुन्छ, दोस्रो पत्रका लागि आरबिबी, एडिबिएल र एनबिएल का लागि समय छुट्टा छुट्टै रहनेछ। समय छुट्टा छुट्टै भनेको एउटै दिन नभइकन एक एक दिन बिराएर समय छुट्टा छुट्टै हुन्छ। यो कुरा बुझ्नु साथी। पहिला यस्तो थिएन, यो नयाँ हो साथी है, पहिला त फरक टाइपको थियो। अब के त भन्दा आरबिबी, एडिबिएल र एनबिएल का लागि यो प्रथम पत्र सेम एउटै, प्रश्न पनि हुबहु एउटै र समय पनि एउटै रहनेछ। र द्वितीय पत्रका लागि वा द्वितीय खण्डका लागि साथीहरू यो ब्याङ्क पछि अनुसार समय फरक रहनेछ। अब एनआरबीको कुरा आयो। एनआरबीको साथी यिनीहरूको आरबिबी, एडिबिएल र एनबिएलका लागि एउटै पत्र भयो भने एनआरबीको त्यसो हुँदैन। एनआरबीका लागि प्रथम खण्ड र द्वितीय खण्ड साथीहरू अलि छुट्टै हुन्छ। यो कुरा बुझौँ। अब यो त सामान्य विषय बारेमा भने साथी है, विषयवस्तुको बारेमा मात्र मैले सामान्य जानकारी गरेँ। प्रथम खण्ड र द्वितीय खण्डमा पढ्नुपर्ने के के टपिक्स हुन् त, कुन कुन सब्जेक्ट हुन् भन्ने बारेमा छलफल गर्नका लागि प्रत्येक सरहरूले चाहिँ आफ्नो विषय विज्ञ सरहरूले आफ्नो विषयको पार्टमा हजुरहरूलाई छलफल गर्नुहुनेछ है। मैले हजुरहरूलाई म्याथमेटिक्स विषय सहजीकरण गर्ने भएकाले मैले म्याथ खण्ड सम्बन्धी हजुरहरूलाई जानकारी दिनेछु। यो कुरा बुझ्छ है। बाँकी अफिसको अफिसियल पार्ट हो, फी स्ट्रक्चरको बारेमा, क्लासहरूको बारेमा, टिचर टिमको बारेमा सरले पछि एकैछिन पछि हाम्रो क्लास सकिसकेपछि सरले हजुरहरूलाई जानकारी दिनुहुनेछ। अब कोलम्बिया एकाडेमीले हजुरहरूलाई प्रोभाइड गर्ने भनेको दुईटा मिडियममा छ, एउटा नेपाली मिडियम र इङ्ग्लिस मिडियम, दुईटै मिडियममा हजुरहरूले क्लास भेटाउनुहुनेछ। र तपाईँको नोटबुकहरू सरले रेडी पारेका, सरले तयार पारेका नोटबुकहरू पहिलो चरण तपाईँले त्यो अध्ययन गर्नुपर्ने हुन्छ। बजारिया बुक किन्नुभन्दा पहिला सरले रेडी पारेका नोटहरू अध्ययन गरिसकेपछि त्यसपछि फर्दर बुकहरू किन्नुपर्ने अवस्था छ भने सरहरूले चाहिँ हजुरहरूलाई जानकारी दिनुहुन्छ है। यो कुराहरू भयो। अब साथीहरू मैले म्याथ सब्जेक्टको बारेमा हजुरहरूलाई अलिकता छ म्याथमेटिक्स गणित विषय। अब म्याथको भूमिका कति त भन्दा साथी यो प्री टेस्टमा हजुरहरूलाई 5वटा प्रश्न सोध्छ। कतिवटा? प्री टेस्टमा जम्मा 50वटा प्रश्न मध्येमा 5वटा प्रश्न गणित खण्डबाट सोध्ने गर्छ। 5वटा प्रश्न भनेको 10 मार्क्सको सोध्छ साथी। कहाँ त भन्दा यो पूर्व योग्यता परीक्षामा म्याथको भूमिका मात्र 10 मार्क्सको। त्यसपछि साथीहरू म्याथ चाहिँ तपाईँको रिटन इक्जामिनेसनमा कति त भन्दा लिखित परीक्षामा चाहिँ तपाईँको 20 मार्क्सको सोध्ने गर्छ। कसरी सोध्छ त भन्दा 4वटा प्रश्न प्रत्येकको 5 मार्क्सको गर्ने 20 मार्क्सको सोध्छ साथीहरू। है साथीहरू 4वटा प्रश्न प्रत्येकको 5 मार्क्सको गर्ने 20 मार्क्सको सोध्ने गर्छ। कसमा त भन्दा यसो साथीहरू सबैमा आरबिबीमा, एडिबिएलमा, एनबिएलमा र एनआरबीमा सबै ब्याङ्कका लागि साथीहरू 4वटा प्रश्न प्रत्येकको 5 मार्क्सको दरले 20 मार्क्सको रिटन इक्जाम सोध्ने गर्छ। यो पूर्व योग्यता परीक्षाका लागि विद्युतीय उपकरण यानि कि क्यालकुलेटर जस्ता वस्तुहरू प्रयोग गर्न पाइँदैन भनेर भनेको थिएँ। तर साथीहरू लिखित परीक्षामा वा रिटन इक्जामिनेसनमा हजुरहरूले सादा प्रकारको सिम्पल क्यालकुलेटर अनिवार्य प्रयोग गर्न पाइन्छ साथी।
यो पनि जानकारी गरेको है। अब पढ्नुपर्ने टपिक्सहरू कति छन् भने 8वटा टपिक छन्। 8वटा टपिक्स मध्येमा कुनै 4वटा प्रश्न सोध्छ। 4वटा प्रश्न प्रत्येकको 5 मार्क्स हुनाले 20 मार्क्स सोध्ने गर्छ। के के टपिक्स हुन् त म्याथको भन्दा साथी हेर्नुहोस् है, म्याथमा हामीहरूलाई एउटा ऐकिक नियम भनेर पढ्छौँ, युनिटरी मेथड भन्छौँ, समय र कार्य भनेर पनि पढ्छौँ है। त्यो टपिक्स उस्ता उस्तै देखिए तापनि समय र कार्य ऐकिक नियम उस्ता उस्तै देखिए पनि त्यो क्वेसनको फर्मेट अलिकता फरक हुन्छ। यो कुरा नै one of the most important topic साथीहरू है। यो यसबाट हजुरहरूलाई कहिले पनि क्वेसन छोड्दैन, एकदम महत्त्वपूर्ण। अर्को कुरा प्रतिशतका कुराहरू सोध्छ। अर्को कुरा साथीहरू भिन्न दशमलवका कुराहरू, यति हो साथीहरू, भिन्न दशमलव अनुपात र समानुपातका कुराहरू, अनुपात र समानुपात रेसियो एन्ड प्रोपोर्सन भनेको साथीहरू, औसतका कुराहरू, भारित औसत र साधारण औसतहरू, साधारण औसत र भारित वेटेड एभरेज भनेको यो भयो साथीहरू। मुनाफा र नोक्सान साथीहरू प्रफिट एन्ड लस, कर कमिसन, साधारण ब्याज र चक्रिय ब्याज, simple interest and compound interest भनेको साथीहरू, क्षेत्रफल र नाप, एरिया एन्ड मेजरमेन्ट भन्छ साथीहरू। अर्को चाहिँ तपाईँको प्राइस इन्डेक्स नम्बर, मूल्य सूचाङ्क भन्छ। अर्को हजुरहरूलाई तथ्याङ्क शास्त्र, झन्डै पढ्नुपर्छ। तर मैले के गरेको छु भने हजुरहरूलाई एडिबिएल, एनबिएल, आरबिबी र एनआरबी सबैको सँगै लेख्दाखेरि धेरैवटा टपिक्स भएको छ। हजुरहरू हेर्नुहोस् है, हजुरहरूले पढ्नुपर्ने कुरा एकिक नियम, unitary method and time and work, percentage, fraction and decimal, ratio and proportion, simple average and weighted average, profit and loss, कर एन्ड कमिसन भनेको tax and commission, simple interest and compound interest, area and measurement, price index number and statistic अन्तर्गत चाहिँ mean, median, mode, standard deviation भनेर हामी पढ्छौँ। ल, अब यसमा के छ भन्दाखेरि मैले संयुक्त लेख्दाखेरि हजुरहरूले फरक पर्न सक्छ। यसमा चाहिँ तथ्याङ्क शास्त्रमा mean, median, mode and standard deviation भनेको कुरा, यो एरिया एन्ड मेजरमेन्टको कुरा है, एरिया एन्ड मेजरमेन्ट कुरा, प्राइस इन्डेक्स नम्बर चाहिँ एनआरबीले मात्र पढ्छ। कति? एनआरबी साथी, एनआरबीको साथीले पढ्छ। एनआरबीको साथीले अरू पनि पढ्ने हो, तपाईँको प्रफिट एन्ड लस पनि पढ्नु पर्यो, सिम्पल एभरेज या सिम्पल के अरे simple interest and compound interest पनि पढ्नु पर्ला साथीहरू है। अनि युनिटरी मेथड पनि पढ्नुपर्छ। र मैले भनेको अन्तिममा तिनवटा टपिक्स भनेको अरू ब्याङ्कले नभइकन एनआरबीले पढ्नु पर्यो अनिवार्य। एनआरबीले area and measurement, price index number र स्ट्याटिस्टिक पढ्नुपर्ने हुन्छ। बाँकी योभन्दा माथिका टपिक साथीहरू को त भन्दा यो एडिबिएल, आरबिबी र एनबिएलले पढ्नुपर्ने हुन्छ है। यो कुराहरू जानकारी गरेँ। अब क्लास गरिरहँदा हामी के गर्छौँ भने प्रत्येक साथीहरू सिलेबसको प्रत्येक टपिक्स टप टु बटम तपाईँको सबै कुरा चाहिँ है सुरुदेखि अन्तिमसम्म हामी कम्प्लिटली तरिका दुईटै मिडियमले क्लास गर्नेछौँ, इङ्ग्लिस नेपाली दुईटै मिडियममा। हजुरले class, physical class, online class दुईटै पाउनुहुनेछ। फिजिकल क्लास पढाउने जति पनि सरहरू हुनुहुन्छ उहाँ सरहरूले नै अनलाइन क्लास पढाउनु हुनेछ। यहाँ हाम्रो कोलम्बिया एकाडेमीमा अनलाइनको छुट्टै, फिजिकलको छुट्टै नभइकन अनलाइनको टिम र फिजिकल क्लासको टिम साथीहरू सरहरूको टिम एउटै रहेको कुरा मैले हजुरलाई अवगत गराएँ। अब यतिवटा टपिक छन्, सबै कुरा चाहिँ इम्पोर्टेन्ट नै छ। हामीले चाहिँ अब तपाईँहरूलाई एकीकृत नियम र समय कार्य एकदम इम्पोर्टेन्ट टपिक, यसबाट क्वेसन प्रायः सोध्दै, प्रायः साथीहरू तपाईँको चाहिँ नछोड्ने गर्छ। नाफा नोक्सानबाट पनि भयो, अर्को साधारण चक्र ब्याज पनि इम्पोर्टेन्ट टपिक हो साथीहरू। क्षेत्रफल नाप पनि इम्पोर्टेन्ट टपिक हो, तथापि शास्त्र अन्तर्गत स्ट्यान्डर्ड डेभिएसन पनि इम्पोर्टेन्ट टपिक। जो महत्त्वपूर्ण सबै उति नै छन्, सबैलाई उत्तिकै हामीले इम्पोर्टेन्स दिएर वा प्राथमिकता दिएर अध्ययन गर्नुपर्ने हुन्छ होइन। क्वेसन चाहिँ मात्र चारवटा सोध्ने गर्छ। अब यदि हजुरहरूले क्लास लिनुभयो भने पक्कै पनि 20मा 20 ल्याउन सकिने चान्स भएको भनेको एउटा म्याथ मात्र सब्जेक्ट। अरू जति पनि रिटर्नमा तपाईँले जतिसुकै राम्रो लेख्नु भएको छ भने तपाईँले फुल मार्क्स दिने साथीहरू क्राइटेरिया नै हुँदैन। र एउटा म्याथ मात्र एउटा त्यस्तो सब्जेक्ट हो साथीहरू, तपाईँले चाहेको स्टेप र क्यालकुलेसन स्मार्ट तरिकाले गर्नुभएको छ भने फुल मार्क्स पाउन सक्ने चान्स भनेको म्याथमा मात्र हुन्छ। त्यो भएको कारणले जुन साथीको म्याथ एकदम विक छ त्यो साथीको नाम निस्किने चान्स एकदमै कम हुन्छ, नाम निस्किने चान्स प्राय हुँदैन साथी। किन भन्दा म्याथमा 20 मार्क्स एउटा ठोस मार्क्स ल्याउन सकिन्छ, तर साथी अरू रिटर्नमा तपाईँले जतिसुकै धेरै लेख्नु भएछ भने पनि फुल मार्क्स दिने क्राइटेरिया हुँदैन। त्यो भएको कारणले गर्दा यो म्याथ भनेको तपाईँको चाहिँ एउटा डिसाइड गर्ने सब्जेक्ट है, डिसिजन सब्जेक्ट हो, डिसिजन मेकर सब्जेक्ट हो साथी। भनेको तपाईँ उत्तीर्ण हुने या नहुने भन्ने कुरा म्याथले पनि तय गर्नेछ। अरूमा त तपाईँको चाहिँ सरहरूले पढाएको नोटहरू सबै साथीले पढेकै हुन्छ, बजारमा आउने बुकहरू पनि सबै साथीहरूले पढेकै हुन्छ, बिना तयारीमा त इक्जाम कसैले दिँदैन। अब तयारी गर्दा गर्दै पनि के हुन्छ त भन्दाखेरि अन्तिममा लिखितमा एभरेजमा लगभग लगभग साथीहरू कम्पिटिसनमा आउने साथीहरूको मार्क्स 1-2 मार्क्स, 1.5, 2.5 त्यति नै डिफ्रेन्ट हुन्छ। अब साथीहरूको जसको म्याथ राम्रो छ म्याथले धेरै मार्क्स तान्छ, किनकि 20को 20 ल्याउन सक्ने चान्स हुन्छ। त्यो कारणले गर्दा म्याथ एकदम राम्रो छ भने अरू विषयमा पनि हामी एभरेजमा राम्रो छौँ र म्याथ हाम्रो अझै राम्रो छ भने साथीहरू नाम निस्किने चान्स लगभग लगभग फिक्स हुन जान्छ। यति कुरा मैले गरेँ। अब के त भन्दा साथीहरू मैले एउटा टपिक्सबाट मैले क्वेसन राखेको छु, त्यसको बारेमा मैले छलफल गर्छु। जस्तो तपाईँले हेर्नुहोस् है, यो साधारण ब्याज सम्बन्धी साथीहरू simple interest and compound interest भन्छ। यसको लागि केही सामान्य कुराहरू हामी बुझाउँछौँ। साधारण ब्याज र चक्रीय ब्याज के रहेछ त भन्दा साधारण ब्याज भनेको लगानी गरेको सुरुको रकम वा मूलधनमा मात्र ब्याज लाग्छ भने त्यसलाई साधारण ब्याज भन्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रीय ब्याज भनेको के रहेछ भन्दा साथीहरू सुरुको मूलधन रकमको निश्चित समयको अन्तिममा ब्याज निकाली पुनः मूलधनमा जोडेर पुनः ब्याज लगाउने प्रक्रियालाई नै हामी के भन्छौँ, भनेको चक्रीय ब्याज भन्छौँ। अर्थात् हामी सर्टकट रूपमा के बुझ्छौँ भने प्रिन्सिपल अमाउन्टमा ब्याज लाग्छ भने, प्रिन्सिपल अमाउन्टमा इन्ट्रेस्ट लाग्छ भने साधारण ब्याज, अमाउन्टमा चाहिँ इन्ट्रेस्ट लाग्छ भने चक्रीय। किन अमाउन्ट भन्छ भन्दा पी भनेको सुरुको रकम र आई भनेको त्यसैको ब्याज, दुइटै जोड्नु भयो भने अमाउन्ट हुन्छ। अमाउन्ट भनेको मिश्रधन, यो मिश्रधन अब आउने नेक्स्ट इयरका लागि प्रिन्सिपल भएर जान्छ। सो हामी के गर्छौँ त भन्दा प्रिन्सिपल अमाउन्टमा ब्याज क्यालकुलेट गरिन्छ भने यसलाई सिम्पल इन्ट्रेस्ट र अमाउन्टमा ब्याज क्यालकुलेट गरिन्छ भने यसलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छ। रेगुलर क्लासमा भेटिनु भयो भने, रेगुलर क्लास लिनुभयो भने त्यसमा हामी सबै कुरा स्पष्ट हुने गरी डेफिनेसन सहित अगाडि बढ्ने गर्छौँ। अहिले जस्तै ओरिएन्टेसनको जस्तै हामी सुरुवातमा सबै कुरा यत्तिकै लेख्ने कुरा हुँदैन साथीहरू। त्यहाँ हामी बेसिक टु एडभान्ससम्म सबै कुरा सबै साथीहरूलाई चाहिँ समायोजन हुने गरी हामी अगाडि बढ्छौँ। अब हजुरहरूले सिम्पली कुरा के बुझ्नु पर्यो भन्दा यसमा सुरुमा लगानी गरेको रकम प्रिन्सिपल अमाउन्ट के भन्छ है, त्यो रकम निश्चित समयका लागि लगानी गरिन्छ, टी भन्छौँ, समय वर्षमा हुनुपर्छ, त्यो निश्चित ब्याज दरमा लगानी गरिन्छ, त्यो 8 प्रतिशतमा हुन्छ। त्यसो भए सुरुमा लगानी गरेको रकम निश्चित समयका लागि निश्चित ब्याज दरपछि जो प्राप्त हुने जो रकम छ त्यो रकम चाहिँ साथीहरू साधारण ब्याज हुनेछ।
यो ब्याज र सुरुको रकम जोड्नु भयो भने मिश्र दर हुन्छ। यो चारवटै नोटेसनको आधारमा हामी फर्मुला के बनाउन सक्छौँ त भन्दा आई बराबर P into T into R by 100 भन्दा यो फर्मुला हुन्छ। एकदम कमन फर्मुला हो, यो कुरा साधारण ब्याजको कुरा सामान्य बेसिक कुराहरू हुन्, यो कुरा बुझ्नुपर्छ। यदि यो बुझ्नु भएको छ भने त्यसपछि हामी अलि एडभान्स चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पनि हामी जानकारी पाउँछौँ। यसलाई हामी सहजताका लागि पिटिआर बराबर I into 100 भनेर लेख्छौँ। पी बराबर कति? बराबर I into divided by TR अनुसार चाहिँ पी बराबर यस्तो पिटिआर मध्येमा पी हामीले लेफ्ट साइडतिर लेखिसकेपछि टिआर के हुन्छ त? I into 100 by TR जान्छ। टी बराबर के त? I into 100 by T यता लेखिसकेपछि साथीहरू पी आर बाँकी रहन्छ, यो पी हुन्छ। आर बराबर के हुन्छ? I into 100 divided by PT। यी फर्मुलाहरू हामीले बुझ्न सक्छौँ। अब म त हजुरलाई के भन्छु भने छुट्टा छुट्टै फर्मुला पढ्नुभन्दा पनि हजुरहरूले यदि यो सुरुको फर्मुला जो प्रिन्सिपल फर्मुला भन्ने भन्छौँ यो बुझ्नु भएको छ भने हुन्छ। 1 2 3 4 चारवटा भेरिएबल मध्येमा कुनै तिनवटा भेरिएबलको मान गिभन छ वा थाहा छ भने चौथो भेरिएबलको मान निकाल्न सक्छौँ बाई युजिङ this formula है। यो छुट्टा छुट्टै सम्झिने हुन्छ, यसैबाट हामी क्रस मल्टिप्लाई गर्न पनि सक्छौँ। यसैको आधारमा हामी यो क्वेसनलाई सोल्युसन गर्न गइरहेका छौँ। साथीहरू ध्यान दिएर सुन्नु आग्रह। अब क्वेसनमा के छ त भन्दा दिपेशले वार्षिक 11% साधारण ब्याज दरले 11% भनेको साथीहरू आर हो, ध्यान दिनु होला। 4 वर्ष भनेको टी साथीहरू, 4 वर्ष भनेको टाइम पिरियड टी, केही रकम ऋण लियो, केही रकम ऋण लियो भनेको चाहिँ पी साथीहरू ऋण लियो। त्यो रकम तत्काल केही समय अवधिका लागि, सरी सोही समय अवधिका लागि भनेको त्यही 4 वर्षका लागि, ध्यान दिनु होला है, 4 वर्षका लागि 16% वार्षिक 16.5 रहेछ, 16.5% का दरले लगानी गर्यो भने यसरी उसलाई 3,960 रुपियाँ नाफा हुन्छ भने ऋण लिएको रकम कति रहेछ भन्दा क्वेसन सोधिएको छ। अब साथीहरू थोरै ध्यान दिनुहोस्। क्वेसनले के भन्छ भने यो दिपेश छ, यो दिपेश भन्ने व्यक्तिले पहिला ऋण लिन्छ है। कति लिन्छ मैले रफली लेख्दैछु पहिला, मानौ कि एक्स रुपियाँ ऋण लिन्छ। कतिका दरले? वार्षिक 11% का दरले ऋण लिन्छ। कति वर्षका लागि? 4 इयर्स, 4 वर्षका लागि ऋण लिन्छ भन्छ। अब यो दिपेश भन्ने व्यक्तिले जति रकम ऋण लिएको छ, मानौ कि अहिले एक्स रुपियाँ ऋण लिएको छ, 11% साधारण ब्याज दरमा 4 वर्षका लागि ऋण लिएको छ, तर यो पैसा आफूले प्रयोग नगरिकन यो दिपेश भन्ने व्यक्तिले के गर्छ त भन्दा अर्को थर्ड पर्सनलाई लगानी गर्छ। अर्को थर्ड पर्सनलाई लगानी गर्छ साथी, कतिका भन्दा त्यति नै रकम भनेको त्यही एक्स रुपियाँ नै लगानी गर्छ। जति ऋण लियो त्यति नै रकम लगानी गर्छ। कति वर्षका लागि? सोही समयका लागि भन्दा त्यही 4 वर्षका लागि नै लगानी गर्छ। तर कति प्रतिशतका दरले? 11% दरले उसले आफूले ऋण लिन्छ। अर्को थर्ड पर्सनलाई ऋण दिँदा उसले 16.5% यानि कि 16.5%, 16.5% का दरले लगानी गर्छ। अब साथीहरू के बुझ्नुहोस् भने दिपेशले एक्स रुपियाँ ऋण लिन्छ 4 वर्षका लागि, वार्षिक 11% का दरले लिन्छ। उसले जति लगेको छ त्यति नै रकम त्यति नै समय अवधिका लागि अर्को व्यक्तिलाई लगानी गर्छ। तर लगानी कति प्रतिशतले गर्छ त भन्दा 11%ले आफूले लिन्छ, लगानी कति गर्छ? 16.5% गर्छ। अब साथीहरू बुझ्नुपर्ने के हो भने दिपेश भन्ने व्यक्तिले जुन ठाउँबाट ऋण लिएको छ त्यहाँ चाहिँ उसले 11% तिर्छ र अर्को थर्ड पर्सनबाट 16.5% लिन्छ भने नाफा भनेको कति त भन्दा जति प्रतिशत बढी ब्याजदर लगाएको छ त्यो उसको नाफा हो। यो त नाफा हो भनेको 11%बाट 16.5 भनेको 5.5%को उसलाई नाफा छ।
त्यो 5.5% कति वर्षमा? 4 वर्षमा। 5.5 एक वर्षमा, 4 वर्षमा चाहिँ 5.5 इन्टु 4 गर्नुहोस्, त्यो भनेको नै 3960 है। मैले अलिकता आइक्यू तरिकाले भने। अब साथी, मैले रिटर्नमा कसरी लेख्नुपर्छ भन्दा अलिकता भाषागत रूपमा चाहिँ हामीले लेख्नुपर्छ। यहाँ भन्नुपर्छ, यहाँले चाहिँ कमा दिने अनि एक स्टेप तलबाट मानौ लेख्ने। मानौ लगानी रकम भन्न सक्नुहुन्छ वा ऋण लिएको रकम भन्दा नि हुन्छ। त्यही साथीहरू, ऋण लिएको रकम जसले पी भन्छौँ, पी बराबर दिपेश भन्ने व्यक्तिले अथवा हजुरहरूले दिपेशले ऋण लिएको रकम पी बराबर एक्स पनि भन्न सक्नुहुन्छ। यो ऋण लिएको, ऋण दिएको वा कुनै रकम भनेको के रहेछ भन्दा मूलधन रकम हो। यसको ठाउँमा हजुरहरूले मूलधन पनि लेख्न सक्नुहुन्छ वा सामा रकम पनि लेख्न सक्नुहुन्छ है। यो भन्छ प्रिन्सिपल अमाउन्ट इक्वल टु कतिका दरले भन्दा ब्याज दर आर बराबर 11% दरले लिएको। कति समयका लागि? समय टी बराबर 4 वर्षको लागि। समय टाइम मस्ट बी वर्षमा हुनैपर्छ। यदि वर्षमा छैन भने महिनामा हुँदा 12ले भाग गर्ने, वर्षमा बदल्नुपर्छ। यदि दिनमा छ, डेज दिनमा दिएको छ भने 365ले डिभाइड गरेर हामी केमा बदल्छौँ? इयरमा बदल्छौँ। यो ध्यान दिनुहोस्। महिनामा हुँदा 12ले भाग गर्छौँ, वर्षमा बदल्छौँ। दिनमा हुँदा 365ले भाग गर्छौँ, वर्षमा बदल्छौँ। किन त भन्दा 365 दिनको एक वर्ष मानिन्छ, त्यो भएर 365ले भाग गर्छौँ। 12 महिनाको एक वर्ष मानिन्छ, त्यो भएर महिनामा दिँदा 12ले भाग गर्छौँ र वर्षमा बदल्छौँ। यो कुरा है। यति भइसकेपछि यिनीहरूको साधारण ब्याज, साधारण ब्याज I1 भनेर डिनोट गर्न सक्नुहुन्छ हजुरहरूले। पिटिआर बाई 100। पी भनेको एक्स छ साथी, पी भनेको 4 छ, आर भनेको 3 छ, बाई 100। यो 11 चौको 44 हुन्छ, 44 डिभाइड बाई 100 भनेको 0.44 निकाल्न मिल्छ। अब हजुरले यसलाई डेसिमल लेख्नुहुन्छ भने हजुरले 0.44 x लेख्नुहुन्छ, तपाईँको विचार यति लेख्दा नि हुन्छ। कतिपय साथीले यस्तो पनि गर्न सक्नुहुन्छ। यो साथीहरू, यो 100 हुँदा 4 एका 4, यसले 25 पटक काट्छ, 25 चौको 100। त्यसो बेला हजुरहरूले 11 x by 25 भनेर लेख्न पनि सक्नुहुन्छ फ्र्याक्सनमा, वा हजुरहरूले डेसिमलमा लेख्न चाहनुहुन्छ भने 0.44 x। अब हजुरको विचार है, कसरी लेख्दा तपाईँलाई ठिक लाग्छ त्यही। जस्तो 4 4ले 25 पटक काट्छ। अब साथीहरू कति भयो भन्दा 11 x by 24। Clear छ? यो भयो। अब दिपेशले जुन ठाउँबाट ऋण लिएको छ साथीहरू, त्यहाँ चाहिँ कति एक्स रुपियाँ ऋण लिन्छ 11% दरले 4 वर्षका लागि। यति उसले के त ब्याज तिर्छ र अर्को थर्ड पर्सनलाई उसले लगानी गर्छ। कति त? त्यति नै रकम। हेर्नुहोस् है, फेरि भन्नु, फेरि सोही रकम लगानी गर्छ। कति त भन्दा सोही रकम लगानी गर्दा त्यो मूलधन कति त? लगानी गरेको रकम मूलधन पी बराबर त्यही एक्स रुपियाँ नै लगानी गर्छ। कति वर्षका लागि? त्यही 4 वर्षका लागि। कति ब्याज दरमा भन्दा ब्याज दर 16.5%। समय कति छ? समय टी बराबर त्यही 4 वर्षको। ब्याजको साधारण ब्याज 16.5%मा लगानी गर्दा साधारण ब्याज कति त भन्दा I2 बराबर P into T into R by 100 छ।
पी भनेको तपाईँको एक्स, पी भनेको 4, आर भनेको 16.5 by 100। यसलाई पनि हजुरहरूले क्यान्सल गर्न चाहनुहुन्छ भने गर्नुहोस्, 4 1 25 चाहिँ काट्छ। कति भयो त? 16.5 x by 20। अब के बुझ्नु पर्यो भन्दा दिपेश भन्ने व्यक्तिले जुन ठाउँबाट ऋण लिन्छ त्यहाँ चाहिँ उसले साथीहरू यति ब्याज तिर्नुपर्छ, तर अर्को थर्ड पर्सनलाई लगानी गर्दा यति ब्याज प्राप्त हुन्छ। उसलाई नाफा रकम भनेको के रहेछ त भन्दा उसले जुन ठाउँबाट ऋण लिएको छ त्यहाँ तिर्नुपर्ने रकमभन्दा जहाँ बेसी रकम हुन्छ, बेसी भनेको त्योभन्दा बढी रकम हुन्छ, त्यही हो नाफा। त्यस भए ब्याजबाट नाफा भनेको त दुईटा ब्याजबाट हो साथीहरू है, ब्याजको फरक हो। अब प्रश्न अनुसार प्रश्नको भनाइअनुसार के त भन्दा I2 minus I1 बराबर कति? 3960, 3960, 3960। कसरी भयो भन्दा उसले I2 भनेको थर्ड पर्सनलाई लगानी गर्दा जति बढी ब्याज प्राप्त हुन्छ नि त्यो कति त भन्दा 3960 ब्याज बढी प्राप्त हुन्छ। को भन्दा सुरुमा उसले लगेको रकम। अब I2 भनेको 16.5 x divided by 25 minus I1 भनेको साथी 11 x by 25 बराबर 3960। यसो बराबर हुँदा अरू लेख्ने कमाइदिने, यो 25 के आयो साथी एलसिएम छ। यो एलसिएम कति त भन्दा यदि दुइटैको हरमा सेम एउटै छ भने एलसिएम पनि त्यति नै हुन्छ र अंशमा जस्ताको तस्तै लेखिन्छ 16.5 x minus 11 x बराबर 3960। अब साथी कति भयो त? 5.5 x बराबर 3960 इन्टु 25ले क्रस मल्टिप्लाई हुन्छ और एक्स बराबर यो हजुरले गुणन गरेर राख्दा पनि भयो, अर्थात् यत्तिकै राख्न पनि पाइयो। अब गुणन गरेर राख्न चाहनुहुन्छ भने 3960 into 25 99000 divided by 5. So therefore भन्नुहोस् x बराबर अन्तिममा रु लेख्न बिर्सिनु हुँदैन, रुपियाँमा छ यो 18,000। तर ऋण लगेको रकम कति रहेछ? 18,000 रहेछ। यसरी निकाल्ने है। म्याथमेटिक्स भन्छौँ। अत दिपेशले ऋण लिएको वा लगेको भन्दा पनि हुन्छ, लिएको रकम 18000। सजिलो बेसको क्वेसन हो साथी है। अब हामी क्लासमा चाहिँ योभन्दा टप लेभलका प्रश्नहरू पनि सोल्युसन गर्दै गर्छौँ, तर यतिको भाषा लेख्न जरुरी हुन्छ। एकदमै सजिलो प्रश्न हो, त्यस्तो गाह्रो छैन। यसलाई चाहिँ हजुरले डेसिमलमा लेख्न पनि सक्नुहुन्छ, मैले अघि नै भने यो फ्र्याक्सनमा लेख्दा नि भयो। प्रश्न आन्सर के भयो त? I2 minus I1 बराबर 3900। कसरी नाफा हो त भन्दाखेरि बुझ्नुपर्छ है। नाफा भनेको जस्तो मानौ कि मैले चाहिँ तिर्नुपर्ने ब्याज थोरै छ, तर मैले त्यही रुपियाँ चाहिँ तपाईँले लगानी गर्दा तपाईँबाट मैले धेरै प्राप्त गर्छु। मैले नाफा के त भन्दा मैले ऋण लिएको ठाउँमा जति रकम तिर्नु छ त्योभन्दा बेसी रकम मैले तपाईँबाट पाएँ भने त्यो नै त्यसको नाफा हो। त्यसको मतलब 11 एक्स बाई 25 भनेको के त भन्दा साथीहरू यो दिपेशले तिर्नुपर्ने ब्याज, तर दिपेशले अर्को व्यक्तिबाट कति ब्याज प्राप्त गर्छ? 16.5 x by 25 यति ब्याज प्राप्त गर्छ। त्यसमा कति बढी प्राप्त गर्छ भन्दा योभन्दा यो कति बढी भन्नका लागि यो पछि अर्को थर्ड पर्सनबाट प्राप्त गर्ने ब्याजबाट उसले तिर्नुपर्ने ब्याज घटाउँदा कति त 3960 को नाफा हुन्छ। त्यो भन्नुको मिनिङ यो दुईटै ब्याज बिचको फरक वा डिफरेन्स वा ग्याप, दुईटै ब्याज बिचको फरक नै के रहेछ? 3960 रहेछ। यसरी लेख्नु पर्यो। त्यसपछि के भयो त यतापट्टि एक्सको मान 18,000 अथवा दिपेशले ऋण लिएको रकम रु 18,000 रहेछ। अन्तिममा कन्क्लुजन लेख्न अनिवार्य हुन्छ सोलुसनमा है। सोलुसनमा अन्तिममा कन्क्लुजन लेखिदिनु भयो भने बेस्ट भइन्छ। त्यस्तै एउटा अर्को प्रश्न छ, हेर्नुहोस् है। कुनै लगानीकर्ताले जम्मा रु 63,000 रकम, अनि investor invested a total of Rs 63,000 for A and B at 12% and 9% yearly simple rate of interest at the end of 4 years, 4 वर्षको अन्तिममा the investor got equal interest from both, दुईटैबाट बराबर ब्याज प्राप्त गर्यो भने what are the separate sum invested for each, प्रत्येकलाई लगानी गरेको रकम छुट्टा छुट्टै रकम कति रहेछ भनेर सोध्छ। सजिलो छ, मैले हजुरहरूलाई थोरै मैले एकछिन यसरी बताएँ। जम्मा 63,000 टोटल इन्भेस्टमेन्ट कति त 63,000मा दुईवटा ब्याङ्क छ। हेर्नु साथीहरूले, ए र बी यो व्यक्ति छ, ए भन्ने व्यक्तिलाई यो बी भन्ने व्यक्तिलाई लगानी गर्छ। मानौ ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम रु एक्स हो भने बी भन्ने व्यक्तिलाई लगानी गरेको रकम बाँकीको सबै, बाँकीको सबै भनेको के त जम्मा 63,000 छ। 63,000मा ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम घटाइदिनु भयो भने बीलाई लगानी गरेको रकम थाहा हुन्छ। अब कतिपय साथीहरूले एलाई लगानी गरेको व्यक्ति लगानी गरेको रकम एक्स र बीलाई लगानी गरेको रकम वाइ भनेर पनि मान्न सक्नुहुन्छ, त्यो गर्दा नि समस्या छैन। तर कुरो के त भन्दा इक्वेसन लिनियर इक्वेसन बन्छ, क्यालकुलेसन गरेर तपाईँले अलिकति अप्ठ्यारो हुन सक्छ। त्यो कारणले गर्दा 63,000 मध्येमा एक्स रुपियाँ एलाई लगानी गरियो भने बाँकीको सबै भनेको 63,000बाट ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम तपाईँले घटाइदिनु भयो भने बी भन्ने व्यक्तिलाई लगानी गरेको रकम। अब ए भन्ने व्यक्तिलाई 12%का दरले आर बराबर 12%का दरले छ र बी भन्ने व्यक्तिलाई कति त 9% दरले लगानी गर्छ। समय कति? At the end of 4 years, 4 वर्षको अन्तिममा भनेको मिनिङ त्यो लगानी गरेको रकम 4 वर्षका लागि लगानी गरिएको छ। 4 इयर्स यता टी बराबर कति? यो कुरा है। अब मैले बिचमा यसरी छुट्याएँ, हजुरहरूले यसरी सम्झनु। अब क्वेसनको अन्तिममा एउटा कन्डिसन के भनेको छ भने त्यो ए र बी भन्ने व्यक्तिबाट चाहिँ लगानीकर्ताले अन्तिममा बराबर ब्याज प्राप्त गर्छ। हजुरलाई के भनेको छ? The investor got equal interest from both, दुइटैबाट बराबर ब्याज प्राप्त गर्छ। भनेपछि हामीले ब्याजको रिलेसन I1 भनेर निकाल्छौँ, PTR by 100 साथीहरू, यतापट्टि I2 भनेर निकालौँला, यो भनेको PTR by भनेको यो I1 भनेको ए भन्ने व्यक्तिले लगानीकर्तालाई दिनुपर्ने ब्याज, I2 भनेको बी भन्ने व्यक्तिले लगानीकर्तालाई दिनुपर्ने ब्याज। आखिर यसको भ्यालु थाहा भइसकेपछि अन्तिममा दुइटै ब्याज बराबर छन्, दुइटै व्यक्तिबाट प्राप्त हुने ब्याज बराबर छ भने र according to question I1 equal to I2 भनेर लेख्नु है। यसरी हामी गर्छौँ। अब मैले रफली मात्र भने यसरी चाहिँ हामीले यति गर्न त मिल्दैन, यतिसम्म पुग्न सक्नुभयो भने साथीहरूले मजाले गर्न सक्छ। यसमा हेर्नुहोस्, कसरी लेख्छौँ त, यहाँ भन्छौँ जम्मा लगानी रकम 60, जम्मा लगानी रकम कति? 63,000 छ। अब ए र बी दुईजना व्यक्तिहरूमा लगानी गरिएको छ। त्यसो भए हामी के हौँ? ए लागि, ए भन्ने व्यक्तिका लागि, ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम कति त? हजुरहरूले मूलधन भन्न सक्नुहुन्छ, लगानी रकम भन्न सक्नुहुन्छ, सामा रकम भन्न सक्नुहुन्छ, यो कुरा बुझ्न सक्नुहुन्छ। लगानी रकम, लगानी गरेको मूलधन, यसलाई हामी पी भन्छौँ। पी बराबर एक्स भनेर हामी के अरे मान्नु सक्छौँ। मानौ ए भन्ने व्यक्तिले लगानी गरेको रकम एक्स। सुन्नुहोस् है साथी, कति वर्षका लागि, कति प्रतिशतका लागि भन्दा 12, ब्याज दर 12% हुन्छ, 12% रेट अफ इन्ट्रेस्ट हुन्छ 12% दरले। कति समयका लागि?
समय टी बराबर 4 वर्ष। अब ए भन्ने व्यक्तिले लगानीकर्तालाई, इन्भेस्टरलाई चाहिँ कति रकम तिर्छ त ब्याज बापत भन्दा हामी के लेख्नुपर्छ? सिम्पल इन्ट्रेस्ट अर्थात् साधारण ब्याज। यो चक्रीय ब्याजको कुरै होइन सर है, साधारण ब्याज मात्र। I1 बराबर P into T into R by 100। P भनेको एक्स, टी भनेको 4, आर भनेको 12 डिभाइडेड बाई 100। साथीहरूले के गर्न सक्नुहुन्छ? अघि जस्तै क्यान्सल गर्न नि पाइयो। 12 चौक 48, यसलाई 48 भागा 100 भनेको 0.48 एक्स भनेर लेख्न पनि पाउनुहुन्छ है। अब फ्रेक्सनमा लेख्ने भए के गरौँ त भन्दा साथीहरू, 4ले यसलाई 25 टाइम्स क्यान्सल आउट गर्छ। 4ले 100लाई 25 टाइम्स क्यान्सल गर्छ। यो कुरा तपाईँलाई थाहा छ है। बराबर 12 एक्स बाई 25 भनेको ए भन्ने व्यक्तिले लगानीकर्तालाई तिर्नुपर्ने ब्याज। अब यसै गरी हामी के लेखौँला? बीका लागि भन्नु छ। बीका लागि, बी भन्ने व्यक्तिका लागि लगानी रकम कति त? बी भन्ने व्यक्तिलाई कति लगानी गरियो भन्दा टु जम्मा जम्मी लगानी गरेको रकम 63,000बाट ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम घटाउँदा बीलाई लगानी गरेको रकम थाहा हुन्छ। अनि ब्याज दर कति छ? बी भन्ने व्यक्तिलाई लगानीकर्ताले कति ब्याज दरमा दिन्छ त? 9% वार्षिक साधारण ब्याज दरमा दिन्छ, त्यहाँ लेखेकै छ। कति समयका लागि? बराबर समय चाहिँ दुइटैले यही 4 वर्षका लागि। अब बी भन्ने व्यक्तिले कति तिर्छ त भन्दाखेरि देयरफोर साधारण ब्याज, जसलाई I2 भनेर हामी रिप्रेजेन्ट गरौँ। P into T into R by P भनेको कति साथीहरू? 63,000 minus X। T भनेको 4, आर भनेको 9 डिभाइडेड बाई 100। यसलाई पनि क्यान्सल आउट गर्नुहुन्छ भने 4ले यसलाई 25 टाइम्स क्यान्सल गर्छ। कति छ रिमेनिङ भनेको? 63,000 minus X into 9 divided by 20। यो 9ले हजुरहरूले यो ब्राकेटभित्र मल्टिप्लाई गर्न पनि सक्नुहुन्छ, होइन? यत्तिकै राखौँ, अलिकति हामीले क्यान्सलमा सहजता हुन्छ। यति भइसकेपछि यो ए भन्ने व्यक्तिले लगानीकर्ताले तिर्नुपर्ने ब्याज र यो चाहिँ तपाईँको बी भन्ने व्यक्तिले लगानीकर्ताले तिर्नुपर्ने ब्याज। अब प्रश्नले के भनेको छ? ए र बीबाट प्राप्त हुने ब्याज बापतको रकम बराबर छ भनेर भनिएको छ। त्यसो साथी के लेख्छौँ? अब प्रश्न अनुसार, प्रश्नको भनानुसार, न अकर्डिङ टु क्वेसन, प्रश्न भनानुसार एबाट प्राप्त हुने ब्याज रकम र बीबाट प्राप्त हुने ब्याज रकम बराबर हुन्छ। यसको मिनिङ I1 equal to I2 भन्दा प्रश्नले भनेको छ। त्यसो भए I1 भनेको कति छ? 12x by 25 बराबर I2 भनेको 63,000 minus X times 9 divided by 25। यो 25ले क्रस मल्टिप्लाई गरिराख्नुभन्दा हजुर 25 र 25 दुइटैको हरमा सेम छ, यो इक्वेसनमा छ, बराबर छ भने क्यान्सल आउट गर्न पाइन्छ, हो कि होइन? अब बिचमा बराबर हुँदा के गर्छौँ? अब लेख्छौँ, कमा दिन्छौँ। कति साथीहरू? 12x 63000 minus X into 9 छ। के गर्न सक्नुहुन्छ? अझै पनि अलिकता यसलाई क्यान्सल गरेर सानोमा बनाउन सक्नुहुन्छ। 3 3 जा 9, 3 4 जा 12 साथीहरू। और 4x equal to, अब 3ले मल्टिप्लाई गरौँ, 3 3 जा 9, 3 3 जा 9, 3 6 जा 18 साथीहरू। 189000 minus 3x है। और 4x, यो राइट साइडमा माइनस 3x छ, लेफ्ट साइडमा आउँदा साइन अपोजिट भएर आउँछ, त्यो भनेको प्लस 3x भएर आउला साथीहरू, बराबर 189000। 7x हुनेछ, बराबर 189000 और x बराबर 18
यतैबाट छुट्याइदिनु होला।
9000 divided by 7। X बराबर छ, क्यान्सल गर्नुहोस् होइन त, 7ले काटौँ साथीहरू, 7 दुना 14 है, 18मा 14 घटाउँदा 14 घटाउँदा 4, 4 र 9 49, 7 7 जा 49, तिनवटा जिरो, कति आयो त साथीहरू भन्दा रु 27। एक्स भनेको ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम, ए भन्ने व्यक्तिलाई लगानी गरेको रकम 27,000 रहेछ भने बाँकीको सबै कति रहेछ? बी भन्ने व्यक्तिलाई लगानी गरेको रकम रहेछ। है, एलाई लगानी गरेको रकम 27,000 र लगानी गरेको रकम पूर्वभन्दा 63,000 माइनस एक्स हो, एक्स भनेको 27,000 कति त साथीहरू? 3 0बाट 3 0 भयो है, 13मा 7 गर्दा 6, 5, 5मा 2 गर्दा 3 हुन्छ, यति हो। अत लगानीकर्ताले ए र बीलाई क्रमशः रु 27,000 र रु 36,000 लगानीको यसरी कन्भर्जन लेख्ने साथी है। त्यस्तो गाह्रो केही पनि छैन, सिम्पल बेसका प्रश्नहरू छन्, यसमा समस्या छैन है। अब क्वेसन योभन्दा अलिकता लजिकल टाइपको पनि हामी गर्ने गर्छौँ, त्यो चाहिँ हामी क्लासमा सबै अहिले सम्भव हुँदैन, त्यो भएर क्लासमा गर्छौँ साथीहरू ती कुरा। अब यो केही डेमो हजुरहरूलाई मैले देखाएँ है। यदि हजुरहरूले कोलम्बिया एकाडेमीमा भर्ना भएर अनलाइन या फिजिकल क्लासका लागि एडमिसन भएर तपाईँले क्लास लिन थाल्नुभयो भने पक्कै पनि तपाईँलाई सफलतासम्म पुर्याउने काम हामीहरूको जिम्मा पर्छ। यो कुरा जानकारी गराएँ। अब यदि अनलाइन मात्र पढ्ने साथीहरूका लागि क्लास भयो, फिजिकल पढ्ने साथीहरूका लागि अनलाइन क्लास बनोट मार्फत हामीले फ्री गरेका छौँ है त। अब साथीले म एउटा नम्बर दिने गर्छु है, 98 9851095070मा हजुरहरूले कल गरेर क्लासको बारेमा, फी स्ट्रक्चरको बारेमा, कसरी एडमिसन हुने र के के सुविधाहरू छन् भन्ने बारेमा बुझ्नका लागि 9851095070मा हजुरहरूले कल गरेर बुझ्न सक्नुहुन्छ। साथी, 9851095070मा कल गरेर बुझ्न सक्नुहुन्छ। यो कुराहरू मैले सोधपुछ तथा भर्नाका लागि। यसरी नै नियमित रूपमा हजुरहरूले क्लास लगातार अनलाइन, फिजिकल, बिहान फिजिकल क्लास र बेलुका पनि फिजिकल क्लास र राति अनलाइन क्लास तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अनि मिडियमको कुरा पनि मैले भनिसकेँ, इङ्ग्लिस नेपाली दुईटै मिडियममा क्लास हुन्छ। हजुरहरूलाई जुन सहज छ, जुन तरिका तपाईँले बुझ्नुहुन्छ, जुन मिडियम तपाईँलाई राम्रो लाग्छ त्यसै मिडियममा हजुरले जोइन गर्न सक्नुहुनेछ। आज मैले पुरै नेपाली मिडियममा सोल्युसन गरेको छु अहिले चाहिँ है त सर। 9851095070मा कल गरी क्लासको बारेमा र फी स्ट्रक्चरको बारेमा बुझ्न आग्रह गर्दै आजलाई यति नै। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for the good night everyone.
जति पनि फेसबुक पेजबाट हेर्दै हुने सम्पूर्ण साथीहरूले क्लासमा जोडिएर यो नम्बरमा कल गरेर चाहिँ हजुरहरूले क्लासको बारेमा बुझ्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हस्, नमस्ते, गुड नाइट।